दर्शकवृन्द, भुन्टी सिरियलको 304 भागमा भूमिकाले बिहे गर्न नपाएर सुसाइड गर्न खोजिरहेकी थिइन्। आमा बालकुमारीले त्यस्तो अवस्थामा रहेको आफ्नो छोरीलाई सम्झाउँदैछिन्। साथै भूमिकाका कान्छा दाजु भीमले पनि भूमिकालाई सम्झाइरहेका थिए। यो सबै कुरा गरेको भूमिकाको बुवाले सुनिरहेका हुन्छन् र बाबाले अब तेरो बिहेको लागि म तुरुन्तै जग्गा बेचेर भए पनि अब बिहे गरिदिन्छु भनेपछि भूमिका अहिले खुसी भएकी छिन्। दर्शकवृन्द, भूमिकाको बिहे गर्ने अवस्था नभए पनि भूमिकाले यति धेरै जिद्दी गरेर आफ्नो घर परिवारलाई दुःख अर्थात् बिहे गर्छु भनेर तनाव दिइरहेकी छिन् र त्यही केटासँग बिहे गर्छु भनेर भूमिका मरिहत्ते गरिरहेकी छिन्। तर यता त्यो केटाको परिवार सबैलाई सुनको सिक्री दिनुपर्ने भनेर डिमान्ड गरिरहेका छन्। सबैजनालाई सुनको सिक्री दिँदाखेरि त पैसा धेरै लाग्छ, अहिले सुनको भाउ पनि कति धेरै बढेको छ भन्ने कुरा भूमिकालाई केही पनि थाहा छैन। दर्शकवृन्द, यति धेरै परिवारलाई सुनको सिक्री दिँदाखेरि त माइती परिवारको घर जग्गा सबै जाने अवस्था भएको छ। त्यो कुरा सबै थाहा पाइसकेपछि भूपेन्द्रको बुवा अब म ठुलो छोरासँग कुरा गर्छु भनेर सहरतिर आउन लागेका छन्। यता भुन्टी पनि आफ्नो माइत अर्थात् दाई भाउजूलाई भेट्न जाँदै गर्दाखेरि भुन्टीलाई मन पराउने त्यो मास्टरसँग भेट भएपछि उनीहरूको कुराकानी भयो। अबदेखि मलाई यसरी नपछ्याउनु र पछ्याएर कुरा नगर्नु, मेरो परिवारले कसैले देख्यो भने के भन्लान्, अबदेखि मेरो पछि कहिले नलाग्नु है भनेर त्यो मास्टरलाई सम्झाएर भुन्टी त्यहाँबाट हिँडिरहेकी हुन्छन्। तर यता त्यो मास्टरले भने, होइन, उसको मनको भावना बुझौँ भनेर मैले पछ्याएको त मलाई त यसो पो भनी त भनेर त्यो मास्टरले पनि एकचोटि निराश हुन्छ। भुन्टीलाई मन पराउने त्यो मास्टर अर्थात् भद्र भन्ने केटा। भुन्टी आफ्नो दाई भाउजूको कोठामा पुगेका हुन्छन् र भाउजू खुसी हुँदै भन्छन्, आहा बहिनी आउनुभयो भनेर भन्छन्। हजुर भाउजू, अनि खै त दाजु देख्दिनँ नि भनेर भुन्टीले भन्छन्। दाजु त अहिले काम गर्न थाल्नु भएको छ नि भनेर भन्छन्। के काम गर्नुहुन्छ भनेर भन्दा भारी बोक्ने काम गर्नुहुन्छ भन्दाखेरि भुन्टी एकछिन निराश भएर भन्छन्, मेरो दाजु कति धेरै कमजोर हुनुहुन्थ्यो, कसरी भारी बोक्ने काम गर्दै हुनुहुन्छ नि भाउजू, मेरो दाजुले धेरै दुःख पाउनुभयो है भनेर भन्छन्। के गर्नु बहिनी, दुःख नगरी त अब खानै पुग्दैन, सहर जस्तो ठाउँमा श्रम गर्नै पर्छ नि। दाजुले पनि तपाईँको धेरै याद गरिराख्छन्, जतिखेर पनि टोलाइराख्छन्, दाइले तपाईँलाई धेरै माया गर्नुहुन्छ है बहिनी भनेर भाउजूले भन्छन्। हो भाउजू, दाइले मलाई धेरै माया गर्नुहुन्छ।